Hello guys, welcome to my Sunil Khemraj YouTube channel. सबैजनालाई welcome छ। सो आज भनेको चाहिँ 2026को के भन्छ 1 महिना 1 गते है त आज चाहिँ। सो 2026मा पनि मैले भ्लगहरू स्टार्ट गरिसकेको छु। सो अहिले भनेको चाहिँ हामी यहाँ दुई चार भाइ है कामबाट फर्किरहेको छौँ, केटाहरू त्यहाँ बसिरहेको छ। म चाहिँ यता अलिक उज्यालोमा लाइट आउने ठाउँमा भिडियो बनाउन सुरु गरिसकेको छु। फाइनली अहिले भनेको चाहिँ हामी टक्क खाइसाबाट टक्क हिँड्दै आएर यहाँ चाहिँ स्टेसन भएको ठाउँमा आइसकेका छौँ। त्यता केटाहरू आफ्नै पारामा बसिरहेको छ, म यता आफ्नै पारामा छु। सो तपाईँहरू पनि सुनिल खेमराज युट्युब च्यानलमा नयाँ हुन्छ भने च्यानललाई like, comment, share and subscribe गर्दै भिडियोमा कन्टिन्यू रहनु होला। उहाँ भनेको हाम्रो केटाहरू छ, फेमसै केटाहरू हो। त्यो कालो ज्याकेट लगाउने चाहिँ एकदम टिकटकर, फेसबुकर है, सबैमा है अब्बल भएको केटा हो। सो आफ्नै गीत सुनेर आएको त्यहाँ केटाहरू है। अब हामी भनेको चाहिँ अहिले अब रुमतिर जानेछौँ। सो यहाँ भनेको चाहिँ यस्तो खालको मूर्ति पनि देखिरहेको छ है, के भन्छ स्ट्याचु भन्छ कि क्या है। सो ल तपाईँहरू पनि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई like, comment, share and subscribe गर्दै भिडियोमा कन्टिन्यू गर्नु होला। आजको भ्लग भनेको यहाँदेखिको रुमसम्मको बन्नेछ। टक्क लाएर हामी चाहिँ अहिले भनेको ट्रेन रोकिरहेका छौँ है त गाइस। ल तेरिका गाइस है, आँखा टल्क्यो क्या, त्यही पनि म चाहिँ भ्लग हानिसकेको छु। यता भनेको हाम्रो श्याम छ भनेको, यता भनेको मलाई देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्क लाएर अहिले भनेको चाहिँ हामी कामबाट निस्किरहेको छौँ फाइनली है। कामबाट निक्लेको अहिले भनेको हामी ट्याक्क कामबाट निक्लेर ओहोरतिर आएको छौँ हिँड्दै है, ओहोरतिर आइसकेको छौँ फाइनली। अब यहाँबाट हामी चाहिँ टक्कसँगले ट्रेन चढेर सेन्दाई एकीसम्म जानुपर्ने हुन्छ। यहाँबाट टक्क नातोरी, नातोरीबाट एकैचोटि मिनामी सेन्दाई, ताइसिदो, नागामाची हुँदै सेन्दाईसम्म चाहिँ हामी जानेछौँ है त फाइनली। अब ट्रेन लगभग लगभग आउने बेला हुन लागिसक्यो। 6 बजेर ट्याक्कै 7 मिनटमा चाहिँ ट्रेन पनि आउँछ होला।
अहिलेको भनेको ढुङ्गा पसाउने बेला हो क्या।
ल है त गाइस, अनि हाम्रो चाहिँ कस्तो छ हेर न है।
My lord भने।
ओ my lord guys है।
होइन यार, 29को म लाएँ है मैले भन्नु।
न टक्क लाएर अब तपाईँहरूलाई यहाँ म चाहिँ टाइम टेबल देखाइदिन्छु त आजको। टक्क बिहानको 5:34बाट ट्रेन लाग्छ टक्क यहाँबाट चाहिँ 5:34-50मा। अहिले भनेको हामी चढ्ने भनेको 6 बजेर ट्याक्क 7 मिनटको ट्रेन। ल ल हामी यता छौँ। ल गाइस, तपाईँहरू पनि च्यानलमा नयाँ हुन्छ भने सुनिल खेमराज YouTube channel like, comment, share and subscribe गर्दै भिडियोमा कन्टिन्यू गर्नु ल। आजको भिडियो बब्बाले बन्ने छ है त। ल गाइस है, हामी चाहिँ अहिले भनेको टक्क लाएर सेन्दाई आइसक्यौँ।
खै त म भ्लगमा भन्नुहुन्छ।
बोल तिमी।
भ्लग के अरे, अब भदौ
त्यहाँबाट आउनु तिमी के भयो र त्यहाँ फोटो
भदौ 23 गतेको आन्दोलनले गर्दाखेरि भयो।
यता आउनु श्याम। यता जाने होला नि। ल गाइस, हामी चाहिँ आइसक्यौँ। अब भनेको यहाँबाट हामी एक्जिट हुन्छ, एक्जिट भनेको छ। यहाँ टच हानौँ। यसरी हामी चाहिँ एक्जिट भइसक्यौँ यहाँबाट। सो आजको भनेको चाहिँ न्यु इयर, सबैजना ह्याप्पी न्यु इयर है त गाइस।
明けましておめでとうございます。
あけましておめでとうございます。日本語で言うと。
だから
だから皆さん、うん、今年も頑張ってね。
皆さん、
भन्छ है के हो है निहोङ्गोमा। अब खासै निहोङ्गो त नि आउँदैन, 2 वर्ष भइसक्यो जापान आएको, यस्तै छ।
तर हेर्नुहोस्, नेपालबाट हेर्ने कोही हुनुहुन्छ भने यसपालि चाहिँ भोट घन्टी।
घन्टी, ल घन्टी नै भयो ल।
घाम फुकाउनु कचिया हँसिया के के त्यो कलम
त हात हटौडातिर नजानुहोस्, पुरै तपाईँहरू चाहिँ घन्टीमा जानुहोस्। घन्टीले यसपालि केही गर्छ।
घन्टीलाई
भनेर त हाम्रो दोस्तले भनिसकेको छ, अब तपाईँहरू जानुहोस्।
100% घन्टीलाई हाल्ने हो।
ल गाइस, हामी चाहिँ यता भनेको अहिले भनेको फाइनली एदोबासीनिर आइसकेका छौँ। भन।
अनि यता विदेशमा हुने मान्छेले पनि घरको परिवार हुन्छ नि, घरमा त परिवार हुनुहुन्छ। अब यता हामी त अब हाल्न पाइँदैन। मतलब हाल्न जाने हुनेले पनि अब घन्टीमा हाल्नु होला। र अब नेपालमा भएको परिवारलाई चाहिँ घन्टीमा हाल्नुहोस् भोट भनेर हाम्रो रवि दाई, बालेन अनि कुलमान घिसिङलाई जिताउनुपर्छ यसपालि है त। हस्, यति भन्दै मेरो दुई शब्दमा यति भन्न चाहन्छु। अब यहाँनिर हाम्रो यहाँ सर्ट भिडियो जान्छ एउटा।
ल गाइस।
भिडियो बनाउनुपर्छ क्या।
हामी चाहिँ अहिले भनेको योदोबासी अगाडि आइपुगेका छौँ। फाइनली यो चाहिँ हाम्रो योदोबासी भयो है।
टक्क बिहान बिहानै मर्निङ वाक गर्दै हामी यदुवासीमा आइसकेका छौँ। यहाँ नि मान्छे सुत्दो रहेछ त मुजी।
यहाँबाट कमेडी भिडियो बनाउने क्या अब।
ल तपाईँहरू पनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई like, comment, share and subscribe गर्दै है त गाइस। ल सेन्दाईको भ्यू यो चाहिँ बिहान बिहानैको है, तपाईँहरूलाई मैले देखाइसकेको छु। यहाँ केटाहरू पनि छ। ल गाइस है, हामी चाहिँ अहिले भनेको टक्क लाएर बाहिर आइसकेका छौँ, सेन्दाई बाहिर है।
अब हामी टक्क रुम
अब हामी चाहिँ चिखातेचु नै होइन, तलबाट चढ्ने भनेको फेरि चिखातेचु चढेर फेरि हामी चाहिँ निसी कोइनसम्म टक्क लाएर जानेछौँ।
के
फाइनल्ली तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्छ, मन परेमा च्यानललाई like, comment, share and subscribe गर्दै अगाडि बढ्नु होला, भिडियोमा कन्टिन्यू रहनु होला। सो आजको भ्लग कन्टिन्यू रहनेछ सो रुमसम्मको है त। आज हामी कहाँबाट आएको भन्नु त, तिमी कहाँ गएर आएको भन?
आज हामी काम गरेर आएको पर्छ।
उताबाट। ल हामी चाहिँ आज हामी
हाम्रो काम चाहिँ कुल्लीको काम जस्तै छ। कुल्ली भन्दाखेरि अब नेपालमा टक्क त्यो बेल्चा हान्ने यताउता काम हुन्छ, तर हाम्रो त्यस्तो काम त होइन, हाम्रो चिलै छ।
अब कहाँ यहाँबाट झर्ने
हामी अब स्याइन पनि हामी आफै, अनि त्यो चटाउने आफै, सबै आफै हो है।
सबै गर्ने आफै। त्यही हो, काम गरे नि कति वर्ष भयो भन न मलाई, 2 वर्ष भइसक्यो।
यो
अनि
2 वर्ष भइसक्यो, अहिले मान्छन् फेरि। हामी त्यहाँ भएन भने काम हुँदैन फेरि त्यहाँ।
त्यही हो नि, यहाँबाट झर्ने, यो लिफ्टबाट झर्दिउँ नि त हामी चाहिँ। आता त कहीँ नगयो। ल गाइस, तपाईँहरू भिडियोमा कन्टिन्यू गर्नु होला। यता भनेको हाम्रो अब हिराको सिमारू पनि वाकारा नकात्तारा बाकानारो हो रे त चाहिँ। ल है त गाइस, तपाईँहरू भिडियोमा कन्टिन्यू गर्नु होला। ल गाइस है, हामी चाहिँ अब लिफ्टबाट ट्याक्क
तिमी हिँड्दै हिँड्दै आएको तिमी किन
साइकल बिग्रियो अनि
मेरो साइकल लिएर आएको हो? मसँग पन्जा नभएर है आएको हो।
भरे त नि त के छ।
ल्याउनु त मसँग पन्जा छैन, त्यही भएर।
मैले साइकल बनाउन निकैचोटि गएँ त्यहाँ परतिरको पसलमा हावा हाल्न भनेर, बन्द थियो। कहिलेसम्म हुन्छ पनि बन्द?
4-5 तारिकसम्म सबै बन्द हो।
लगायत चाहिँ त हामी भनेको अहिले सरर यो जापानको के भन्छ यसलाई,
यसलाई लिफ्ट भन्छ होला। यस्तै बस्नु पनि मिल्छ है यहाँ चाहिँ, जे आफ्नो बस्नु पनि मिल्छ, शुद्ध नि त कसैले केही भन्दैन,
सर दामी भयो ल गाइस, भन्न त कसले भन्ने, अब यसरी टक्क जिउ छाडेर बसेपछि।
यस्तै बस्नु पाइन्छ होइन।
अब हामी चाहिँ यसरी
आफ्नै हो क्या जापान त आफ्नो हो, खान्छ।
तेरिका जापान हाम्रो यो है। अब भनेको हामी जापान गइरहेको त हाम्रै त हो नि। अब यहाँ हामीले पनि पाइला पाइलाको पैसा तिरेको छौँ।
अब हाकेन यहाँ हाकेन हो म स्याइ कि हाकेन कि सेन्से
म त झुकिएर आएको दुईवटा यता पनि छ त फेरि मुजी।
अबको 2 वर्षपछि स्याइन हाकेन सेन्से त्यतिमै उठ्यो।
ल हामी चाहिँ तिमी के पढेको भन त, सेनमन के पढ्दैछौ भन त।
अब IT गर्न आँटेको गर्न त अब त्यो सोचाइ चाहिँ त्यो हो, भएन अब के हुन्छ। तर 1 वर्ष चाहिँ निहोङ्गो नै पढ्नुपर्छ मैले होइन, निहोङ्गो भनेको जापानी। अनि त्यसपछि चाहिँ फैसला हुन्छ कि के पढ्ने, कहाँ जाने, के पढ्ने, कसो पढ्ने, के हुन्छ होइन।
ल गाम्बाते
अनि त्यो गर्दा गर्दाखेरि
लगाइ चाहिँ अब भनेको यहाँ अन्डरग्राउन्डबाट सरर ट्रेन आउँछ, हामी पनि सरर चढेर जानेछौँ। हामी के भन्छ निसीको कोएनको नाम त अर्कै छ हौ या। ओमाची निसी कोएनमा चाहिँ हामी ओरिरो हुनेछौँ है त गाई चाहिँ। यहाँ त हाम्रो सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजना छ। आजको न्यु इयरमा चाहिँ मैले भ्लग बनाएर आएको थिएँ। हामी उता जाने होइन,
40 किलो छ।
उता होइन, यताबाट आउँछ। यताबाट आउँदै गरेको पनि म तपाईँहरूलाई भिडियोमा देखाउने नै छु। सो च्यानलमा कन्टिन्यू गर्नु होला, भिडियोलाई माया गर्नु होला है त। लगाइ चाहिँ त अटेन्सन प्लिज, के हो चाहिँ के हो माया ताजी नानी तेरो भन्दैछ है त। फाइनल्ली देख्न सक्नुहुन्छ हाम्रो ट्रेन चाहिँ आइसकेको छ। हामी अब यो ट्रेनमा चढेर ओमाची निसी कोवेनसम्म जानेछौँ। फाइनली देख्न सक्नुहुन्छ है। सो बिहान त यो त खाली खाली नै रहेछ त है। चढ्ने हो हामी अब। मलाई यतापट्टि बस्न मन लागेको छ यो ड्राइभर भएपट्टि, तर happy new year same to you. लगाइ चाहिँ हामीलाई ह्याप्पी न्यु इयर। ल तपाईँहरूलाई म आज भनेको सेन्दाईको यो लिगहरू चाहिँ म टक्कसँगले भिडियोमा देखाउँदैछु है। ल गाइस, अहिले भनेको हामी ट्रेनमा छौँ। म चाहिँ भ्लगमा छु। अब यता अब आफ्नै दोस्तको त खिच्ने होला नि भिडियो त। अब यता छु म चाहिँ है। म सबैजनालाई ह्याप्पी न्यु इयर है। 2026मा सबैजनाले गामबाती गर्नु होला है त गाइस। हामी पनि आज रातभरि गामबाती हानेर आइरहेको छौँ। ल गाइस, तपाईँहरू पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई like, comment, share and subscribe गर्दै भिडियोमा कन्टिन्यू गर्नु होला। आजको भ्लग बब्बाले बन्दैछ है त। अहिले चाहिँ भनेको हामी सेन्दाईबाट हिँडिसकेको छौँ। फाइनली अब भनेको हामी ओमाची निसिकोएनसम्मको चाहिँ हाम्रो यात्रामा आउनेछ यहाँदेखि। तपाईँहरू पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई like, comment, share and subscribe गरेर गाइस। ल गाइस, अब त्यो भनेको चाहिँ हामी अब भनेको चाहिँ हामी झर्ने स्टेसनमा आइसकेको छौँ। फाइनली आजको भ्लग तपाईँहरूको लागि है त बब्बाले बन्ने छ आजको भ्लग चाहिँ है। के कस्तो बन्छ तपाईँहरूले like, comment and share and subscribe गर्नु होला। आज भनेको न्यु इयर है त। न्यु इयर मर्निङ टाइममा चाहिँ सबैजना आइरहेको छ। अब भनेको हामी झर्ने ओमाची नि भनेको छ। अब खान्जी त अब यस्तो छ खान्जी है, बब्बाल छ खान्जी। ओमाची निसिकोएन सोरेदाको यहाँनिर हो खान्जीहरू जुन चाहिँ नियमको त्यो देखिन यसो ओरेवा गाममा तेरे हो ओरे यो। हामी अब भनेको यहाँबाट झर्नेछौँ टक्क लाएर देगुचीबाट हामी एक्जिट हुनेछौँ फाइनली। हिँड्दै जाउँ। ल गाइस,
जिन्दगानी यस्तै बित्ने भयो।
जिन्दगानी। तिमी यता आऊ न, अलिक देखिन्छ त अलिक मजाले।
रातभरि काम, जिन्दगानी यस्तै बित्ने भयो, रातभरि काम, दिनभरि कलेज, भात कोर्नु, भात खानेर
के कस्तो भइरहेछ त student life in Japan?
Student भनेको चाहिँ स्टुडेन्टको मतलब परिभाषा चाहिँ मैले जापान आएर बुझेँ क्या।
हो, के बुझ्यौ त?
मतलब स्टुडेन्ट
थोरै अब खुलाइदेऊ नि त, भनिहाल्यो।
जस्तै अब हामी नेपालमा स्टुडेन्ट हो, म के हो तेरो भनेर जस्तै के भन्छ के हो तेरो के भन्छ त्यो
योग्यता,
जस्तै म स्टुडेन्ट हो भनेर नि।
ओरेवा गाकुसे देश्यो। ल गाइस, जब भनेको हामी यहाँबाट टच गरेर हामी छिर्नेछौँ। ल यस्तो हामी अन्डरग्राउन्ड आइयो।
होइन, जस्तै अब स्टुडेन्टको परिभाषा बुझाउनु पऱ्यो भने मैले जस्तै त के काम गर्छस् भनेर होइन, नेपालतिर कसैले सोद्धाखेरि स्टुडेन्ट हो भन्नुहुन्थ्यो। ल मतलब स्टुडेन्टलाई त अलिकति छुट यताउता काम गर्ने हुनुहुन्थ्यो, मतलब हरेक कुरामा राम्रो हुन्छ नि त। स्टुडेन्ट हो भन्दाखेरि अलिकति साहस कस्तो हुन्थ्यो मन। अहिले जापानमा छ छोरो, उहाँ गाउँमा बाउलाई कसैले छिमेकीले सोधे तेरो छोरो कहाँ छ? जापानमा।
जापानमा के गर्दैछ?
जापान भनेपछि
पैसा छाप्दैछ भन्छ नि अब यहाँकोले त।
जापान गएपछि त्यही हो।
नछापेको होइन, छाप्दै पनि छ, तर कहाँ जाँदैछ त पैसा भन्ने कुराहरू धेरै छन् यथार्थहरू है। जापानमा रहने नि सब स्टुडेन्ट होइन, आउनु भएकोहरूलाई थाहा छ सबैजनालाई है।
आदर्श होइन, आदर्शलाई
यहाँको यथार्थ चाहिँ के छ त होइन?
यहाँको यथार्थ त अर्कै छ। आदर्श भनेको चाहिँ अर्को अब त्यो उनी छ नि त होइन, तर यथार्थ चाहिँ भोग्नेलाई मात्रै थाहा हुन्छ है।
ल
है, अनि त्यसै स्टुडेन्टको बारेमा चाहिँ अलिकति जापान आउँदाखेरि धेरै कुराहरू सोचेर मात्र आउनु होला। त्यो हुइहुरैमा अब मतलब सङ्गतले गर्दाखेरि पनि जापान आएको धेरै मान्छेहरू छन् होइन। ए जापानमा त पैसा छापै दह्रो हुन्छ, पत्थर जस्तै सोरिन्छ भन्ने धेरै गफ आउँछन्। कन्सल्टेन्सी त्यही हो साथीको होइन। अनि फेरि यसरी म जस्तो आनन्द बसेर हिँड्नु हुन्छ नि अब
हो यसरी हो नि त अब जापानमा यात्रा गर्ने भनेको। लगाए चाहिँ हामी भनेको अहिले भनेको हाम्रो रुमभन्दा माथिको एउटा स्टेसननिर आइसकेका छौँ।
हरेक कुरामा रमाइलो चाहिँ रमाइलो।
निसिकोएन भन्छ, खास चाहिँ ओमाची निसिकोएन भन्दो रहेछ।
मनमा हजारौँ पीडा, बाहिरी हाँसो छैन।
गाह्रो छ, गाह्रो छ जापानमा, गाह्रो छ नभनौँ, एकदम खतरा छ। जापान आउनु होला सबैजना, गाममा त्यहाँ हान्नु होला, मिहिनेत गर्नु होला।
मनमा हजारौँ पीडा, बाहिर हाँसो छैन, दुःख पाउँछु भनेर जापान आएको होइन, के गर्नु
ल
मेरो भाग्य नै हो।
मेरो भाग्यमा नै सुख पाउनु लेखेको रहेनछ साथी, यस्तै हो होइन। अलिकति म चाहिँ हल्का हल्का हालिदिन्छु क्या फेरि यस्तो डालो भएर होइन।
ल, अब आजको भ्लग पनि धेरै लामो भयो जस्तो लाग्दैछ मलाई है।
कस्तो लाग्छ, के लाग्छ?
अब हामी इन्डिङमा आइसकेका छौँ। टक्क लाएर यहाँबाट हामीलाई धेरै टाढा जानु पर्दैन। अब भनेको यहाँबाट हामी 4 मिनट जति हिँड्यो भनेको हाम्रो टक्क लाएर रुम आउँछ। फाइनली हामी निसिकोएनमा हामी झरिसक्यौँ। ओमाची निसिकोएन स्टेसनबाट हामी अब भनेको यहाँबाट 4-5 मिनट मात्रै हिँड्ने हो। 4-5 मिनट हिँडिसकेपछि हामी अब रुम पुगिहाल्छ। हामी यताबाट गयो भने छिटो पुग्ने हो कि यताबाट गयो भने छिटो पुग्ने हो? अगाडिको भनेको सिङ्गो, यो भनेको उदान हो त खुलो सिङ्गो खुलिसकेको छ। आकेमासिते ओमेदेतो गोजाइमासु मिनासान। 今年も頑張ってください。俺たちも頑張ってるよ。日本語で話してね、ちょっと2年ぐらいの日本語使ってね、今。
皆さん。
どうあなたの日本語はどう、俺たちの日本語はどう似てるだからね。
皆さん、ちょっと聞いてね。
うん。
大切な話なの。
俺の来てるよ、ちゃんと来てるよ。
皆さん、去年はどうやって時間が例えばどうやって毎日一日が過ぎたことは私わかんないけど、今年はちゃんと頑張って、ね、女の人に遊ばないでちゃんと
うん。うん。自分のこと言わないでお前。
ちゃんと日本語に、日本語一番の日本語に頑張ってください。
みんな知ってるだから。うん、頑張れ頑張れ。俺たちも頑張ってるよ。
日本語ないと何もできないよ。
ちょっとちょっと話すことができるけども、はっきり日本人と同じようなペラペラ話したいんですけど、ちょっとできないね。そのぐらい
でも2年の後私社員ですよ。
そうですね。社員の日本語はどう？みんなコメントしてね。
社員の日本語はペラペラです。
ペラペラですよ。あれ、会社に入ったら、お前、それやって言うときはわからなかったら困るだよ、このぐらいの日本語では。
それ全然日本語わからない人も社員になったことあるよ。
うん。
だから関係ない、それは。
関係があるよ。
でも自分のためですから。
それは関係がなって仕事やれば、生活はできるでしょ。
そう。
で、いや、こっちはすごいでしょ。
でもね、
こっちはビデオすごい撮ってるでしょ。
でも皆さん。
ल गाइस, यहाँबाट हामी कति हिँड्नुपर्छ अब? 3 मिनट।
यहाँ एउटा फोटो खिच्नु, यहाँ आउँछ फोटो।
ल गाइस, आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्छ? सुनिल खेमराज युट्युबमा नयाँ हुन्छ भने च्यानललाई like, comment and share and subscribe गर्दै भिडियोमा कन्टिन्यू रहनुहोला यस्तै यस्तै भिडियो हेर्नको लागि है त गाइस। भन्दै एउटा अब लास्टमा यो फाइनल हो।
はい明けましておめでとうございます。
皆さん明けましておめでとうございます。去年はどうだった？今年はどう？考えて頑張ってね皆さん。お疲れ様です。今日のビデオはこれで終わりですよ。皆さん愛してるよ。